नमस्ते, म कलाकार प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। प्लिज लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। Thank you.
यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी। हामी यहाँ भ्रिकुटी मण्डपमा छौँ, जहाँ चाहिँ Miniso presents Dabur Gulabari 17th Teej Festival 2018 in association with Safety चाहिँ भइरहेको छ। आज सेकेन्ड डे रहेको छ यो फेस्टिभलको र यहाँ चाहिँ थुप्रै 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 स्टल्सहरू रहेको छ होइन। मोर देन 200वटा स्टल्स, त्यसै गरी फोटोसुट, फ्री फोटोसुट यहाँहरूको लागि, फ्री मेहेन्दी अनि अरू कुराहरू थुप्रै रहेको छ। हामी चाहिँ यहाँहरूलाई हिजोको जस्तै आज पनि स्टल्सहरू घुमाउनेछौँ, कुराकानी गर्नेछौँ के कस्तो भइरहेछ र सकेसम्म चाहिँ जति पनि भिजिटर्सहरू यहाँ आउनुभएको छ उहाँहरूसँग पनि कुराकानी गर्न ट्राई गर्नेछौँ। अहिलेको लागि फेरि पनि घुम्नतर्फ लागेको, आजको लागि हेरौँ के कस्तो स्टलहरू रहेको छ र थप कुराकानी हजुरहरूको लागि लिएर आउने नै छौँ। हामी अहिले बर्न सर्भाइभल टिम नेपालको चाहिँ यो सानो स्टलमा आएका छौँ। कति राम्रो राम्रो सामानहरू, क्यान्डल्सहरू, पोतेको यो इयरिङ्सहरू रहेको छ र मसँग एकजना दिदी हुनुहुन्छ यहाँनिर, उहाँसँग कुराकानी गर्न गइरहेको छु। दिदी स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
राधा श्रेष्ठ।
अब यो स्टलको बारेमा भनिदिनुहोस् र हजुरको संस्थाको बारेमा पनि भनिदिनुहोस् न।
हाम्रो यो स्टलमा चाहिँ नर्मली यो आगोले पोलेर पिछडिएका दिदीबहिनीहरू मिलेर एउटा हामी 19 जनाको ग्रुप मिलेर बनाइराखेका छौँ। अनि यसमा चाहिँ हामीले स्पेसल्ली फ्लोटिङ क्यान्डल अनि सेन्टेड क्यान्डल, यस्तो क्यान्डलहरू अनि पोतेको सामानहरू बनाउँछौँ, जहाँ चाहिँ यो आगोले पोलेर दिदीबहिनीहरू घरमा बसिरहेको बहिनीहरूलाई चाहिँ बाहिर लिएर आएर आफूसँग भएको सिप देखाउनलाई आइरहेका हौँ।
जस्तो के के छ त यहाँनिर हजुरले भने सेन्टेड अनि फ्लोटिङ क्यान्डल्सहरू होइन, एकचोटि देखाइदिनुहोस् न हाम्रो अडियन्सलाई।
हामीसँग अब यो फ्लोटिङ क्यान्डल भनेर यो सनफ्लावरमा छ, यो चाहिँ सेन्टेडमा नै हो, सिटोनेला सेन्टेडमा छ। अनि अर्को चाहिँ रोजमा छ, यस्तो रोजहरूमा छ। अनि इयररिङहरू छ स्पेसल्ली चाहिँ यो चाहिँ हामीले सबै युट्युबबाट कपी गरेको हो, हामी ट्रेनर होइन, ट्रेन लिएको होइन। यस्तो क्यान्डलहरू छ, पोतेहरू हो, यिनीहरू सबै हाम्रा बहिनीहरूले बनाउनु भएको हो।
Thank you so much दिदी।
Thank you.
Okay, जस्तो अघि भनेको थिएँ मैले, जति पनि यहाँ भिजिटर्सहरू पनि आउनुहुन्छ उहाँहरूसँग पनि कुराकानी गर्ने चाहिँ छु भनेर भनेको थिएँ र मसँग यहाँ दुईजना होइसिन्छ, उहाँहरूसँग कुराकानी गर्न गएको छु। हजुरको शुभ नाम?
गीता प्रधान।
तिज कतिको लागिरहेछ हजुर?
रमाइलो लागिरहेछ। अब त्यही त हो नि, हामीले के
सपिङ गर्न आउनुभएको यहाँ होइन, कस्तो लाग्यो यो मेला, कतिसम्म घुमिसक्नुभयो?
भर्खर आउँदैछु हामीहरू भर्खर।
यस्तो मेला चाहिँ कतिको हुनुपर्छ जस्तो लाग्छ, के अरे जस्तो यो महिलाहरूको लागि होइन, यो मेलाले चाहिँ कतिको हेल्प गर्छ जस्तो लाग्छ?
महिलाहरूको लागि त राम्रै हो, राम्रै हो, गर्नुपर्छ।
के के किन्ने विचार छ?
एउटा साडी किन्ने विचार छ हाम्रो। अब चुरी टिका भनेको हाम्रो ठाउँमा साडी किन्ने भन्ने विचार छ।
हस्, thank you so much.
ल त।
म्यामसँग कुराकानी गर्न चाहन्छु म। म्याम स्वागत छ हजुरलाई।
हस्, thank you.
हजुरको शुभ नाम?
मेरो अनुपमा शर्मा।
यो चाहिँ हजुरहरूले आफैले बनाइसक्यो कि कतैबाट लिएर आइसक्यो कि के हो?
होइन, यो सबै मैले आफै बनाएको हो।
हजुरले आफै बनाउनु।
हजुर हो।
कति टाइम लाग्छ यो पोते एउटा बनाउनलाई?
अब त्यो डिजाइन हेरी हेरी पोतेहरू बनाउन एक दिन, कसैलाई अब आफ्नो घरको काम सकेर बनाउने हो, पुरै टाइम दिन पाइँदैन होइन, घरमा फ्यामिलीहरू होइसिन्छ, त्यसले गर्दाखेरि यति नै समय लाग्छ यसलाई भन्न चाहिँ म सक्दिनँ।
अब यो यस्तो घरको टाइम, हजुरको बिजी स्केड्युलबाट होइन, यो एक्जिबिसनको लागि चाहिँ कसरी टाइम म्यानेज गर्नुभयो त?
अब एकजना घरको सहयोग पाइएको छ नि, सबैजनाले हेल्प गर्नुभएको छ होइन, त्यसरी सहयोग गरेपछि त भइहाल्छ नि। अब यहाँ आएर खुसी नै छौँ हामी, सबै दिदीबहिनीहरू भेला भएको छौँ, एकअर्कालाई हेरेर रमाइरहेकै छौँ।
अब कस्तो फ्लो भइरहेछ त, कतिको आइराख्नु भएको छ भिजिटर्सहरू, के कस्तो छ हिजोदेखिको आज सेकेन्ड डे होइन?
हजुर, होइन, भिजिटरहरू आइराख्नु नै भएको छ, हेरिराख्नु भएको छ, राम्रो लाएर लिएर पनि राख्नु भएको छ, राम्रै छ फ्लो त।
हस्, thank you so much ma'am.
Thank you.
सज्जा the designer वेयरको यो स्टलमा रहेको छु र मसँग म्याम हुनुहुन्छ, एकदमै ब्युटिफुली ड्रेस्ड। म्याम स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो ज्योत्सना गेवाली।
यो डिजाइनर वेयर सज्जाको बारेमा चाहिँ के भनिदिनुहोस्।
यो सज्जा डिजाइनर वेयर चाहिँ हाम्रो डिजाइनिङ क्लोदिङको स्टोर छ। हामी आफै डिजाइनिङ गर्छौँ अनि हाम्रो चाहिँ चुनदेवीमा छ हाम्रो स्टोर। हामी एम्ब्रोइडरी, डिजाइनिङ, स्टिचिङ, एभ्रिथिङ सबै गर्छौँ हामी।
यो फेस्टिभल जुन तिज फेस्टिभल 2018 यो भइरहेको छ, यसले चाहिँ हजुरहरूलाई कतिको हेल्प गरेको छ त?
हामीलाई चाहिँ हामी वुमेन्स क्रिएसनलाई धन्यवाद दिन्छौँ। यस्तो प्रोग्रामहरू अर्गनाइज गरेर हामी महिला एन्टरप्रेनरहरूलाई उहाँहरूले एउटा प्लेटफर्म दिनुभएको छ, एउटा आफूलाई चिनाउने, सोसाइटीमा आफूलाई इन्ट्रोड्युस गर्ने। अनि यस्तो यस्तो कार्यक्रमहरूले चाहिँ हामीलाई एन्करेज गर्छ आफू इन्डिपेन्डेन्ट हुनको लागि।
अब जस्तो कतिजना घरमा बसेर हेरिरहनु भएको छ, मैले पनि केही गर्न पाए हुन्थ्यो या मैले पनि केही बाहिर अन्टरप्रेनरसिपको उसमा मैले पनि केही गर्न पाए हुन्थ्यो, जति सोचिराख्नु भएको छ नि होइन, उहाँहरूलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ, कसरी बाहिर आएर आफूलाई कसरी प्रेजेन्ट गर्ने?
सोच्न छोडौँ, काम गरौँ।
एकदमै सर्ट एन्ड स्विट, एकदम इफेक्टिभ लाइन रहेको थियो, सोच्न छोडौँ काम सुरु गरौँ होइन त।
काम गरौँ।
Thank you so much ma'am.
हजुर हजुर। You are most welcome. Happy Teej.
Thank you, happy Teej to you too. Okay, मसँग तिनजना एकदमै राम्रो राम्रो म्यामहरू हुनुहुन्छ, उहाँहरूलाई स्वागत गर्न चाहन्छु र उहाँहरूको नाम सोध्न चाहन्छु। म्याम स्वागत छ, हजुरको शुभ नाम?
मेरो नाम हनी कार्की।
हजुरको?
रेणु सङ्ग्रौला।
मेरो उषा थापा।
अब यो फेस्टिभलमा सपिङ गर्न लागिसक्यो होइन, के के किनिसक्छ हजुरहरूले?
हामीले चुरा पोते
चुरापोते अहिले तिजको लागि चाहिने कुराहरू
अनि टप्सहरू
टप्सहरू किन्छ होइन, आफ्नो लागि कि घरमा अरूको लागि पनि कि के छ?
आफ्नो लागि पनि।
सबैको लागि।
तिज लाग्यो, सबैलाई बाँड्नु पर्यो नि त।
कस्तो लाग्यो त यो मेला बाहिर, अब बाहिर सपिङ गर्दाखेरि र यहाँ एकै ठाउँमा सबै थोक भेट्दाखेरि कस्तो हुँदो रहेछ त, कस्तो लाग्यो हजुरहरूलाई?
एकदमै राम्रो छ कि प्राइसहरू पनि एकदमै रिजनेबलै छ होइन। जस्तो अब हामीले लिएको राम्रो छ सामानहरू
त्यति फरक छैन, राम्रै छ।
बाहिर र यहाँ खासै फरक छैन, उस्तै हो। म सस्तो छ होइन।
यहीँ सस्तो लाग्यो कि कुनै कुनै कुराहरू चाहिँ
क्वालिटीहरूमा चाहिँ के पाउनु भयो हजुरहरूले?
क्वालिटी
क्वालिटी पनि छ, आफ्नै ठाउँमा छ कि क्वालिटीहरू पनि छ यहाँ।
जुन क्वालिटीको पनि छ,
ओके, तिज चाहिँ कतिको लागिरहेछ हजुरहरूलाई? तिज
एकदमै हाम्रो त ठुलो परिवार एकदमै छ हामी।
अब दरखाने स्टार्ट भइसक्यो कि
भइसक्यो भइसक्यो।
भइसक्यो, आज कति छ, 7वटा भइसक्यो।
सातवटा भइसक्यो। ओके, कसरी मनाउने सोच्नु भएको छ यो पालि तिजको दिन चाहिँ?
अब यस्तो क्या, अब भन्नलाई मान्छेले भड्किलो भन्छन् है, त्यो नसोच्ने, अब आफ्नो जस्तो सकिन्छ सकिन्छ होइन, यसो डाक्ने बोलाउने जाने सबै राम्रो छ।
परम्परा रमाइलो, वर्ष दिनको चाड होइन, रमाइलो बोलाउने खुवाउने, एक आपसमा उ गर्ने होइन, रमाइलो बाँड्ने, रमाइलो गर्ने, त्यही हाम्रो चाहिँ।
ओके हस्, thank you so much ma'am, मजाले सपिङ गर्नु होला, आनन्दले सपिङ गर्नु होला हजुर sir. Thank you so much. White Lotus Organic Culture नेपालमा छौँ हामी होइन, त्यसको स्टलमा रहेका छौँ र यहाँ ढाका प्रिन्टेड सुजहरू यहाँले देख्नुहुन्छ, कस्तो राम्रो राम्रो सुजहरू रहेको छ। यदि यहाँ चाहिँ सुजको सोखिन हुनुहुन्छ भने पनि yes, there are lots of shoes, dresses र अचारहरू पनि रहेको छ। म्याम स्वागत छ हजुरलाई, हजुरको शुभ नाम?
धन्यवाद। प्रतिमाया पुन मेरो।
यो स्टलको बारेमा केही भनिदिनुहोस्, हजुरको संस्थाको बारेमा केही भनिदिनुहोस् न।
हस्, thank you. हाम्रो संस्था भनेको चाहिँ सबै सामानहरू नेपालमा बनेको हो होइन। नेपाली सामानहरू, नेपाली प्रडक्टहरूलाई चाहिँ माया गर्नुपर्छ भनेर चाहिँ प्रमोसन गरिरहेछौँ। र स्पेसल्ली मेरो चाहिँ यो उलनहरू यो काठमाडौँमा बन्छ होइन, अनि यो ढाकाहरू चाहिँ झापामा बन्छ, अनि यो अचारहरू चाहिँ यहीँ काठमाडौँमै बन्छ होइन। सुकुटीको अचारहरू छ।
के के को अचारहरू के के को छ भेराइटी?
ए यो बफको छ होइन, अनि पोर्कको छ, अनि चिकनको छ, तिनवटा भेराइटीको छ। हामीले अन्ली सुकुटिजहरूको मात्रै हो। अनि नेपाली सबै यो चाहिँ नेपाली वुमेनहरूले चाहिँ गराउनु भएको हो हजुर। अनि यसपछि यो मालाहरू पनि छ, यो पनि वुमेनहरूको हातले बनाएको ह्यान्डमेड हो होइन। यस्तोहरूलाई सबैलाई प्रमोसन गर्ने चाहिँ हाम्रो उद्देश्य हो र नेपाली सामान नै लाउनुपर्छ, नेपाली भएर यसलाई अझै हामीले एक्सपोर्ट पनि गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
ओके, कति छ त्यो प्राइसहरू यो सुजहरूको चाहिँ? किनभने डिफ्रेन्ट छ यो लुक पनि होइन, डिफ्रेन्ट डिजाइनमा पनि रहेको छ सुज।
प्राइसहरू चाहिँ कति रहेको छ?
यसको हेरी हेरी छ, कोहीलाई 2000 पनि छ, जस्तो ब्लक हिलहरू हुन्छ यसलाई चाहिँ 2000 छ। अनि त्यसपछि फेरि अलिकति नर्मल हिललाई चाहिँ 1500 छ, तर हामीले 100 डिस्काउन्ट दिएको छौँ यो मेलाको लागि होइन। र यो 900 1000को पनि छ, यसलाई पनि 100 फ्ल्याटमा छ होइन। अनि यतिदेखि ल्याएर 1300, 1400, 1500 हेरी हेरी छ, साइज साइज अनुसार। अनि यो कपडा अनुसार पनि फरक साइज प्राइस हुन्छ है, त्यस्तै छ हाम्रो।
यो जस्तो यो तिज फेस्टिभलहरूले चाहिँ होइन महिलाहरूलाई चाहिँ घरबाट बाहिर निकालेर केही काम गराउनको लागि चाहिँ कतिको प्रोत्साहन गर्छ जस्तो लाग्छ हजुरलाई?
फेस्टिभलले अभियसली गर्छ, किनभने यो हामी चाहिँ घरमा बसेर मात्रै हुँदैन, केही गर्नुपर्छ भनेको यो पनि एउटा स्टेप हो होइन। कम्फर्ट जोनदेखि बाहिर निक्लेर यो पनि गर्नुपर्छ भन्ने एउटा उत्प्रेरणा हो नि त। र not only हामीले लगाएर रमाइलो गीत गाउनै पर्छ, यो गर्नै पर्छ भन्दाखेरि पनि यो मैले पनि फर्स्ट टाइम राखेको योपालि होइन, बाहिर बाहिर अरूमा राख्थेँ। र तिजमा के हो भन्दाखेरि not only हामीले खाने र गाउने मात्रै होइन, त्यो मात्रै हाम्रो चार दिवारीभित्र बसेर त्यो होइन, हामी चाहिँ नयाँ सुरुवात गर्नुपर्छ जो कि आर्थिक विकासको लागि हामी कुद्नुपर्छ भनेर यस्तो गरिरहेछौँ। हामीले खानपानदेखि लिएर लत्ता कपडादेखि लिएर सबै लिएर बसिरहेछौँ, भइरहेछ।
हस्, thank you so much.
Thank you.
कुराकानी गर्ने क्रममै मैले एकजना भिजिटर पाएको छु, मसँग कुरा गर्नको लागि उहाँले मान्नुभएको छ। हजुरको शुभ नाम?
रेणु राजवाहक।
यो फेस्टिभल कस्तो लागिरहेछ?
मलाई त रमाइलो लागिरहेछ। जे होस् सबै हुन्छ नि ठाउँ पसलहरू एकै ठाउँमा भएर हुन्छ नि सबै ठाउँमा हेर्न भ्याइरहेछ कि। अनि त्यसपछि कुनै केही मन पऱ्यो भने पनि यही लिएर जान हुन्छ नि, सबै हेर्न रमाइलो भइरहेछ कि हामीलाई चाहिँ।
कतिको के के सपिङ गर्नुभयो त अहिलेसम्म?
सपिङ त अहिले म यही स्यान्डोहरू सपिङ गर्न लागिरहेको छु। अनि अरूहरू पनि हेर्दाखेरि मम्मीले लिएर आउनुपर्ने जस्तो फिलिङ भइरहेछ कि मलाई। अब पायो भने चाहिँ मम्मीहरूलाई हुन्छ नि रिलेटिभ्सहरूलाई पनि ल्याउन मन लागिरहेछ।
अब बाहिरको प्राइसिङ भन्दा होइन यहाँ चाहिँ कतिको डिफ्रेन्स पाउनु भएको छ यहाँले?
बाहिरको प्राइसिङ भन्दा त मलाई जे होस् ठिकै लागिरहेछ, सस्तै लागिरहेछ कि यहाँनिर हेर्दाखेरि। अनि बाहिर जुन फिक्स प्राइसिङ छ नि त्योभन्दा अलिक कमै जस्तो लागिरहेछ।
ओके, अब जस्तो जतिजना घरमा बसिराख्नु भएको छ होइन उहाँहरूलाई चाहिँ यो मेलामा आउन चाहिँ कसरी भन्नुहुन्छ यहाँले?
यहाँहरू अब यहाँ आयो भने हुन्छ नि तपाईँले डिफ्रेन्ट टाइपको सपहरू पाउनु हुन सक्नुहुन्छ। अनि त्यसपछि प्राइसिङहरू पनि हुन्छ नि अलिक बाहिरभन्दा रिलेटिभली त्यो सस्तैमा पाउनुहुन्छ भनेर इन्भाइट गर्न चाहन्छु।
Alright, thank you so much ma'am.
Thank you.
आइसक्नु भयो अहिलेसम्ममा, त्यो पनि सुनाउन अलिकति, किनभने कतिजना घर बसेर किन आउने यहाँ, को यहाँ आउँछ र भन्ने पनि सोचेर बसिरहनु भएको छ होला होइन, उहाँहरूको लागि चाहिँ।
यहाँबाट महिला उद्यमी साथीहरू सबै आइसक्नुभएको छ। एफएनसिसिआईबाट पनि भिजिट गरिसक्नुभयो, अघि भर्खरै अनुराधा म्याम पनि आइसक्नुभयो, त्यसै गरी चाहिँ वुमेन क्रिएसन सेन्टरका म्यामहरू पनि आउनुभयो, अन्य थुप्रै थुप्रै महिला दिदीबहिनीहरू, भनौँ न अब मैले नाम त लिन अब सकिनँ, यहाँ थुप्रै महिला पुरुष सबै आर्मी वाइफ एसोसिएसनबाट सबै आइसक्नुभयो, धेरैजनाले भिजिट गरिसक्नुभयो र आउने क्रम सेलिब्रिटीहरू पनि आइराख्नु भएको छ धेरै।
अब जति पनि हेरेर बसिराख्नु भएको छ होइन उहाँहरूलाई चाहिँ यहाँ इभेन्टमा आउनुहोस् भनेर चाहिँ के भन्नुहुन्छ यहाँ?
तपाईँहरू यदि घरमा बसिराख्नु भएको छ र थोरै पनि फुर्सद छ अथवा फुर्सद मिलाउन सक्नुहुन्छ भने कृपया यति बेला एक्जिबिसन हल भृकुटी मण्डप को एक्जिबिसन हलभित्र 17औँ डाबर गुलाबरी तिज फेस्टिभल चलिरहेको छ। यो फेस्टिभल भनेर नाच्ने गाउने प्रोग्राम चाहिँ छैन हामीसँग, तर यहाँभित्र चाहिँ नि विभिन्न 200वटा भन्दा बढी महिला उद्यमीहरूले उद्यम गरेका, उहाँहरूले बनाएका कुराहरू यहाँ छन् र अत्यन्तै सुलभ मूल्यमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र सेमिनार्सहरू पनि भइरहेका छन्। त्यो सेमिनारमा चाहिँ नि स्पोक पर्सन्सहरू आइसक्नु भएको छ। तपाईँ यदि सेमिनार्सहरू महिला उद्यमशीलता सिपसँग सम्बन्धित र ब्याङ्किङ प्रोसेसहरू, उद्यम भनौँ न केही व्यापार व्यवसाय गर्न ब्याङ्किङले कस्तो प्रकारको लोनहरू प्रोभाइड गरिरहेछ त्यो सुविधाहरू प्रत्यक्ष रूपमा हेर्न चाहनुहुन्छ भने केही सहुलियतमा केही तिजको लागि उपहारहरू पनि साथीभाइलाई किन्न चाहनुहुन्छ भने कृपया भृकुटी मण्डपमा एक्जिबिसन हलमा आएर सपिङ गर्न सक्नुहुनेछ, केही सिकेर फर्किन सक्नुहुनेछ, केही लिएर मात्रै फर्किन सक्नुहुनेछ। लकी ड्र पनि छन् थुप्रै प्रकारका, free hair cutting, free mehndi, त्यस्तै गरेर फ्री फोटोसुट, सबै कुराहरू हामीले महिला दिदीबहिनीहरूका लागि स्पेसली राखेका छौँ। आइदिनुहोस्, घुमिदिनुहोस्, तपाईँको दिन बिजनेसमै बनाउनुहोस्, रमाइलो बनाउनुहोस् भन्न चाहन्छु।
Alright, thank you so much sir.
Thank you very much.
Okay, सुनिहाल्नुभयो किन भिजिट गर्ने भनेर। यति धेरै कुराहरू रहेको छ यो 17th Dabur Gulabari Teej फेस्टिभलमा। आउनुहोस्, भिजिट गर्नुहोस्। र अहिलेको लागि चाहिँ हामीले पनि बिदा माग्ने बेला भइसकेको छ, तर अझै भिडियोजको लागि यो फेस्टिभलको बारेमा धेरै जानकारी लिनको लागि चाहिँ यहाँ भने चाहिँ यहाँहरूले केन्द्रबिन्दु टिभीलाई पक्कै पनि सब्सक्राइब गर्नुपर्ने हुन्छ। अहिलेको लागि me Aditi signing off, bye, stay safe, take care and keep watching Kendrabindu TV.